हेलो मित्रहरू, म चाहिँ दिल बिष्ट। सर्वप्रथम नेपालीवासीहरूलाई मेरो तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। आज मैले तपाईहरूमा यो कोरोना लकडाउन मार्फत एउटा राम्रो गीत लेखेको छु, सुनिदिनु होला भन्दै म सुरु गर्छु। धन्यवाद। मोदीले भन्छन् 3 महिनाहरू लकडाउन थाप्ने हो, केपीले भन्छन् लाउरे जो आउँछन् स्कुलमा राख्ने हो। घर आऊ भनी भनेको भए जाने थियो भोलि नै। नेपाली कहाँ छन् खोज खबर छैन, मक्ख छन् ओली नै। काम छोडी लकडाउनमा बस्या छु यसपालि त झन् दुखमा फस्या छु। यसपालि त झन् दुखमा फस्या छु। कोरोनाले समस्या गर्यो हो भरै साउको ऋण बाँकी छ। धनी कमाउने भरोसा टुट्यो हो भरै आश मात्रै काफी छ। धनी कमाउने भरोसा टुट्यो हो भरै आश मात्रै काफी छ। धन ल्याउँछु भनी घर छोडी आएको वर्ष दिन भइसक्यो, टिकटै छैन घर जाउँ भने समय गइसक्यो। टिकट नै छैन साउको ऋण तिर्दै समय गइसक्यो। नमस्कार सरकार, यो बिन्ती सुन्देऊ, कहाँ छौ प्रचण्ड? अरूको भलाइ नसोची आफ्नो नचलाऊ घर धन्दा। अर्को साल घरैमा जान्छु दुःख पीडा आफ्नै ठाउँ कमाउँछु। दुःख पीडा आफ्नै ठाउँ कमाउँछु। बुहारी भई काम गरेको छु हो भरै मन how how भएको छ। छोराको त भागैमा परदेश हो भरै गाउँको याद आएको छ।
यस्तै नयाँ नयाँ खबर हेर्नको लागि नेपाली न्युजलाई सब्स्क्राइब गर्नुहोस्।
छोराको त भागैमा परदेश हो बरै गाउँको याद आएको छ। फ्रिजको पानी एसीको हावा खाइरहेछु खान त। परदेशको काम छोडेर घर मन थियो जान त। समस्या के हो बुझ्दैनन् सरकार प्रचण्ड र केपी। हजुरले सहयोग गर्नु है अब मेडम विद्या देवी। साउको ऋण पर्या छ भागैमा हो बरै परदेशी केटालाई। साइला माइलाको त नाम मात्रै हो, हो बरै दुखी परिछ जेठालाई।